अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। दर्शकवृन्द, नोबेल काेराेना भाइरस अर्थात् कोभिड-19 चाइनाको वुहान प्रान्तबाट निस्की चाइनामा पूर्ण रूपले फैलिई अहिले विश्वका 197 भन्दा बढी देशहरूलाई महामारी रोगको शिकार बनाएको छ। 11 मार्च 2020 विश्व स्वास्थ्य सङ्गठन WHO ले यसलाई प्यान्डेमिक अर्थात् विश्व महामारी रोगको रूपमा घोषणा गरेको छ। यस पश्चात विश्वका कैयौँ राष्ट्रहरूले आफ्ना देशमा लकडाउन गरेर पूर्ण रूपले व्यापारहरू बन्द गरेर र यातायातहरूलाई ठप पारेर एवं अन्तर्राष्ट्रिय उडानहरूलाई पूर्ण रूपले प्रतिबन्धित गरी सेल्फ क्वारेन्टाइनमा गएका छन्। यसै क्रममा बहराइन, कुवैत, दुबई, कतर र साउदी अरब जस्ता कैयौँ मुस्लिम राष्ट्रहरूले सतर्कता अपनाउँदै आफ्नै देशमा भएका मस्जिदहरूमा मुस्लिमहरूलाई सामूहिक रूपमा जम्मा भएर नमाजबाट रोक लगाएका छन्। यसप्रति हाम्रो देशका कैयौँ मुस्लिम भाइहरूले आफ्नो नकारात्मक सोच जाहेर गर्दै भनिरहेका छन्, यी देशका मान्छेहरूलाई वास्तवमा अल्लाहसँग डराउनु पर्ने थियो, यिनीहरूले कोरोनाबाट डराए। कसैले भनिरहेका छन् कि यिनीहरूको आस्था तल्लो स्तरमा गएको छ र कसै कसैले यहाँसम्म भने कि मलिक सलमान जस्ता यी देशका कैयौँ राजाहरूले अमेरिकाका आदेशमा हिँडिरहेका छन्, यिनीहरू डोनाल्ड ट्रम्पका पालुवा हुन् र यिनीहरू WHO को आदेश मानिरहेका छन्। आउँ हामी समीक्षा गरौँ यिनीहरूको यो भनाइ कतिसम्म ठिक छ र अल्लाह एवं तिनका सन्देष्टाले यस परिस्थितिमा विश्वका मानिसहरूलाई के मार्गदर्शन गरेका छन्। दर्शकवृन्द, हामीलाई यो कुरा अवगतै हुनुपर्छ, थाहै हुनुपर्छ कि इस्लामले हरेक कन्डिसन, हरेक परिस्थिति र हरेक अवस्थामा हामीलाई मार्गदर्शन गर्दछ। उल्लेख छ सही बुखारी हदिस नम्बर 5728 मा मोहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यदि तिमी सुन्छौ कि कुनै ठाउँमा महामारी रोग फैलिएको छ भने त्यहाँ आफूलाई नलग, र यदि तिमी कुनै ठाउँमा छौ र त्यहाँ यदि महामारी रोग फैलियो भने त्यसबाट आफूलाई ननिकाल। दर्शकवृन्द, यो स्पष्ट रूपमा क्वारेन्टाइनको मेथड हो जुन आज विश्वका मानिसहरूले अपनाइरहेका छन्। त्यस्तै यस्तो अवस्थामा जब पानी परिरहेको हुन्छ वा ठन्डीको मौसममा रातिमा यस्तो अवस्था जब मानिसहरूलाई मस्जिदमा पुग्न अप्ठ्यारो हुन्छ वा खतराको सामना गर्नुपर्ने हुन्छ भने यस अवस्थामा हामी हेर्दछौँ कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम र उनका सहाबीहरूको यो सुन्नत रहेको थियो कि उहाँहरूले यस अवस्थामा ती व्यक्तिहरूलाई आदेश दिन्छ कि घरमै नमाज पढुन्। उल्लेख छ सही बुखारी हदिस नम्बर 666 र हदिस नम्बर 668 मा अब्दुल्ला इब्ने उमर र अब्दुल्ला इब्ने अब्बासको सुन्नतलाई उल्लेख गरिएको छ कि उहाँहरूले पानी परिरहेको बेलामा वा राति ठन्डीमा अवस्था यस्तो थियो कि मानिसहरूले मस्जिदमा आउन गाह्रो थियो, त्यस अवस्थामा उहाँहरूले हैया अला सलाहको ठाउँमा मुअज्जिनलाई वा स्वयं उहाँहरूले अस्सलातु फिर रिहाल भन्नुभएको थियो, अर्थात् नमाज आफ्नै ठाउँमा वा आफ्नै घरमै पढ भन्ने उहाँहरूले आदेश दिनुभएको थियो। यसबाट हामीले के थाहा हुन्छ भने यस अवस्थामा जब कि काेराेना भाइरसको महामारी अर्थात् उसको खतरा महसुस भइरहेको छ मानिसहरूको भिडमा भने यस्ता अवस्थामा मस्जिदलाई क्लोज राख्न सकिन्छ र यस हदिसमा अमल गर्न सकिन्छ। त्यस्तै ती व्यक्तिहरू जसले भनिरहेका छन् कि यी व्यक्तिहरूको आस्था कमजोर भएको छ कि यिनीहरूले मस्जिदलाई छाडेर घरमै नमाज पढिरहेका छन्, ती व्यक्तिहरूको जवाफ यो रहेको छ कि सुनन तिर्मिजीमा उल्लेख छ हदिस नम्बर 2517 मा कि एकचोटि एक सहाबी नबी करिम सल्लल्लाहु अलैहि वसल्लम कहाँ आए र उनले सोधे, हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, म आफ्नो ऊँटलाई खुट्टामा बाँधी अल्लाहमा विश्वास राखौँ या खुट्टामा नबाँधिकन खुल्ला छाडेर अल्लाहमा विश्वास राखौँ? अनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभयो, tie your camel and trust Allah, अर्थात् आफ्नो क्यामल्सलाई ऊँटलाई खुट्टामा बाँधेर अल्लाहमा विश्वास राख। अर्थात् साधन प्रयोग गर्नु, विधिहरू अपनाउनु र स्रोतहरू अपनाएर अल्लाहमा विश्वास राख्नु यही अल्लाहको आदेश छ। र यदि केही व्यक्तिहरूले आज यदि स्रोत र साधनहरू अपनाएर वा सतर्कता अपनाएर घरमै नमाज पढिरहेका छन् भने यो तिनीहरूको आस्थाको कमजोर होइन, बल्कि तिनीहरू यो हदिसमा अमल गरिरहेका छन्, त्यसलाई आफ्नो प्रयोगमा लिएर आइरहेका छन्। त्यस्तै नबी करिम सल्लमको हदिस छ सही बुखारी हदिस नम्बर 5771 र सही मुस्लिम हदिस नम्बर 2221 मा कि नबी करिम सल्लमले भन्नुभयो, sick camel should not put with the healthy camels, अर्थात् बिरामी ऊँटलाई स्वस्थ ऊँटहरूसँग नबाँध। अर्थात् यो एउटा सतर्कता हो कि त्यो सिक क्यामल्स अर्थात् बिरामी रोगी ऊँटले अरू ऊँटहरूमा रोग ल्याउन सक्ने सम्भावना हुने गर्दछ। त्यस्तै हदिस छ सही मुस्लिम हदिस नम्बर 2231 मा कि सखीफ कबिलाका, सखीफ समुदायका केही व्यक्तिहरू नबी करिम सल्लल्लाहु अलैहि वसल्लम कहाँ आए र उनीहरूले नबी करिम सल्लल्लाहु अलैहि वसल्लमको हातमा बैत लिँदै वाचा गर्दै इस्लाम कबुल गरिरहेका थिए। अनि मोहम्मद सल्लमले ती व्यक्तिहरू सम्पूर्ण व्यक्तिहरूसँग हातमा हात राखेर वाचा लिँदै क्रममा एकजना यस्ता व्यक्ति थिए जसलाई लेप्रोसी भएको थियो, जसलाई कोरको बिमारी भएको थियो। अनि नबी करिम सल्लल्लाहु अलैहि वसल्लमले ती व्यक्तिसँग उनले परैबाट वाचा लिए र उनलाई भने कि तिमीसँगको ट्रिटी भइसक्यो र तिमी अब जान सक्छौ। यो एउटा सतर्कता उहाँले अपनाउनु भयो। यदि आज हाम्रो हात मिलाउनेले गर्दा यदि फैलिरहेको छ भने, यदि यो प्रुफ हुन्छ भने, यदि हामीलाई हात रोक मिलाउँदैनौँ भने हामी यो हदिसमा अमल गर्छौँ, हामी हदिसको खिलाफ जाँदैनौँ। यो एउटा नबी करिम सल्लमले हामीलाई दिएको मार्गदर्शन हो जुन आज विश्व अपनाइरहेको छ, जसबाट हामीलाई इस्लामको सत्यता प्रमाणित भइरहेको छ। हामीले यो कुरा अवश्य रूपमा बुझ्नुपर्नेछ। त्यस्तै ती व्यक्तिहरूले जसले भनिरहेका छन् हामी त मस्जिदमा जान्छौँ, कसले रोक्न सक्छ, हामी मस्जिदमा पुगेर अल्लाहसँग प्रार्थना गर्छौँ, दुवा गर्छौँ अनि अल्लाहले हामीलाई सुन्नुहुन्छ। यस्ता व्यक्तिहरूको जवाफको लागि रियाजुस सालिहिनको भोल्युम 2 बुक नम्बर 361 र हदिस नम्बर 1793 दलिलको रूपमा छ कि एकचोटि हज़रत उमर रजियल्लाहु तआला अन्हु उहाँ आफ्नो शासनकालमा केही सहाबाहरूलाई लिएर सिरियातर्फ, शामतर्फ जान लाग्नु भएको थियो। जाने क्रममा बाटोमा उनलाई पत्ता लाग्यो कि शाम अर्थात् सिरियामा एपिडेमिक डिजिज अर्थात् त्यहाँ महामारी फैलिएको छ। अनि उमर रजियल्लाहु तआला अन्हुले त्यहाँ सहाबाहरूसँग तर्क वितर्क गर्नुभयो। अनि त्यसमा अब्दुल रहमान बिन औफ थिए। अब्दुल रहमान बिन औफ उनले यो हदिस सुनाउनु भयो कि मैले मोहम्मद सल्लमबाट सुनेको छु कि यदि कुनै ठाउँमा महामारी फैलिएको छ भने त्यस ठाउँमा नजाऊ, र यदि तिमी कुनै ठाउँमा छौ र त्यहाँ महामारी फैलिएको छ भने त्यस ठाउँबाट तिमी ननिस्क। अनि उमर रजियल्लाहु तआलाले यस कुरालाई मान्नुभयो अनि उहाँ त्यहाँबाट फेरि मदिनातर्फ फर्किनु भयो, उहाँ सिरियामा जानु भएन। त्यसबेला केही व्यक्तिहरूले उहाँसँग सोधेका थिए, हे उमर, के तिमी तकदिरबाट भागिरहेका छौ? के तिमी भाग्यबाट भागिरहेका छौ? तिमी के डराएका छौ? तिमी फेरि किन साम गइरहेका छैनौ? अनि उमर रजियल्लाहु तआलाको जुन जवाब छ त्यो यी व्यक्तिहरूको लागि जवाब छ जसले भनिरहेका छन् कि हामी त मस्जिद जान्छौँ। तिनीहरूको लागि जवाब छ कि उमर रजियल्लाहु तआलाले भन्नुभयो कि म अल्लाहको भाग्यबाट अल्लाहकै भाग्यतर्फ गइरहेको छु, अल्लाहको भाग्यबाट, अल्लाहको तकदिरबाट, अल्लाहले लेखेकै तकदिरतर्फ गइरहेको छु। यो उमर रजियल्लाहु तआलाको जवाफ हाम्रो लागि काफी छ यो सम्पूर्ण महामारीबाट बच्नको लागि, आफूलाई जोगाउनको लागि। दर्शकवृन्द, आशा छ कि तपाईँहरूले मेरो यो कुरालाई बुझ्नु भएको छ र साथै सरकारले जुन नियमहरू ल्याएको छ, जुन अहिले हदिस र कुरानबाट मैले अहिलेसम्म कुनै खिलाफ पाएको छैन, यसमा तपाईँहरूले सकभर सरकारको साथ दिनुहुन्छ र स्वयंलाई र पुरै देशलाई महामारीको रोगबाट बचाउन साथ दिनुहुनेछ इन्शाअल्लाह अजीज। यसै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।